जेपी बज्राचार्य, म एउटा समाजसेवी, एउटा अभियन्ता पनि हो र विभिन्न दलमा रहेर पनि काम गरेको हो। र केही अनि अब यो कुरोलाई हामीले हेर्दै गर्दाखेरि नेपालको समस्या अहिले विकराल रूपमा गइराखेको छ। यसको समस्याको देखाउनुभन्दा पनि समाधान कसरी भन्ने कुरा आउँछ। अहिले हाम्रा युवा युवतीहरू, जवान छोराछोरीहरू हामीले बाध्य भएर देश विदेश जाऊ भन्नु परेको छ। किन परेको छ भने यहाँ कमाइ छैन, यहाँ कमाएको केही जागिर छैन, केही गरी कमाइहाल्यो भने खाना पुग्दैन, यस्तो अवस्था हुन्छ नि त, जाऊ छोराछोरी हो भनेर चाहिँ यसो ऋण सिन खोजेर भए पनि छोराछोरीले पठाउने हामीले गरिरहेछौँ। त्यो मात्र नभएर छोराछोरी गइसकेपछि हामीले बाबुआमाको हाम्रो चाहना अर्को के पनि छ भने त्यतैको नागरिक होस्, त्यतैको नागरिकता लियोस् भन्ने पनि एउटा प्रकार चाहना भएको कारणले गर्दा धेरै युवा युवतीहरू चाहिँ अब विदेशीको कुराहरू हामीले दिन प्रतिदिन देखिरहेको अवस्था छ। र यस्तै रहने हो भने अब केही समयपछि नेपालमा बुढाबुढी मात्र रहन्छन् र एउटा एक बुढाबुढीको देश भन्ने कुरा आएको अवस्था छ। किनभने राज्यले के कुरो गर्नु पर्थ्यो भने समस्याको समाधानको लागि चाहिँ यो सिङ्गापुरको ली क्वान भन्ने त्यहाँको नेताले जुन काम गर्नुभयो, उहाँ त्यो सिङ्गापुरमा चाहिँ तपाईँको केही पनि नभएको ठाउँ हो के, त्यो ली क्वान उहाँ आउनुहोस् भइसकेपछि उहाँले के गर्नु पऱ्यो भन्दाखेरि अन्तर्राष्ट्रिय कम्पनीहरूलाई बोलाउनु पऱ्यो के। अन्तर्राष्ट्रिय कम्पनीलाई के भन्नु पऱ्यो भने तपाईँहरू हाम्रो देशमा आइदिनुहोस् र तपाईँले हाम्रो देशमा कहाँ कम्पनी खोल्नुहोस्, तपाईँलाई हामी कर लिँदैनौँ, तपाईँहरूले कर लिँदैनौँ, हाम्रो जनतालाई काम दिनुहोस् भनेर चाहिँ उहाँले त्यो आह्वान गर्नुभयो र त्यो काम भयो। त्यसले गर्दा अहिले सिङ्गापुर 35 वर्षभित्र 40 वर्षभित्र चाहिँ विश्वमा धनी राष्ट्रमा गनियो। अब नेपालको नेताहरूमा मैले के सुनिरहेको छु भने प्रायः चाहिँ के सुनिरहेको छु भने जति पनि कम्पनी नेपालमा आएर यहाँ काम गर्न चाहनुहुन्छ, नेपालमा कम्पनी राख्न चाहनुहुन्छ, त्यहाँ कमिसनको कुरा आउँछ अरे। अनि उहाँहरूले चाहिँ तीहरूसँग चाहिँ कमिसन माग्नुहुन्छ अरे, अनि त्यो कमिसनको कुरो मिल्यो भने मात्रै बस्न दिने, एकातिर कमिसन, अर्कोतिर त तपाईँको के भन्छ कर, त्यो भएपछि अन्तर्राष्ट्रिय कम्पनीहरू त यहाँ आउन पाउँदैन भने नेपाल सरकारले अब लोभ लालच नगरिकन अब हाम्रा नेताहरू जो हुनुहुन्छ देश चलाउने, यो देशको भलो चिताउनुहुन्छ भने, देशको हित चिताउनुहुन्छ र देशमा हाम्रा युवा युवती यहीँ रहुन् भन्ने चाहनुहुन्छ भने अन्तर्राष्ट्रिय कम्पनीलाई यहाँ बोलाइदिने। मोबाइल, गाडी, विभिन्न प्रकारका कम्पनीहरू छन्, ती कम्पनीलाई आउनुहोस्, हामी तपाईँलाई कर पनि लिँदैनौँ, कमिसन पनि हामीलाई चाहिँदैन, हाम्रा युवा युवतीहरूलाई काम दिनुहोस्। प्रशस्त ठाउँ छ, डाँडाहरू प्रशस्त छ होइन, काम गर्ने ठाउँ, कलकारखाना खोल्ने ठाउँ प्रशस्त ठाउँ छ नि त, हामी बरु ठाउँ उपलब्ध गराइदिन्छौँ, तपाईँहरू आउनुहोस् र यहाँ तपाईँहरूले आफ्नो कम्पनी यहाँ चलाउनुहोस्, हामी तपाईँहरूबाट कर पनि लिँदैनौँ, लियौँ भने पनि केही हल्का मात्रा लिउँला, थोरै मात्र कर लिउँला, लिनु पऱ्यो हाल्यो भने पनि, होइन भने त्यो पनि गर्दैन, कमिसन पनि चाहिँदैन, तपाईँहरूको कम्पनी चाहिँ आएर चाहिँ नेपालमा राखिदिनुहोस्, हाम्रा युवा युवतीहरूलाई चाहिँ काम दिनुहोस् भनेर राज्य सरकारले यो प्रकारको नेताले अबको पार्टीले चाहिँ यो नीति ल्याइदियो भने चाहिँ हाम्रा युवा युवती जानु पर्दैन बाहिर। उदाहरणको लागि म एउटा ड्राइभर, टेम्पो ड्राइभर, म टेम्पो पनि चलाउने, गाडी पनि चलाउने, 40-42 सालदेखि गाडी चलाउँथेँ। म अब सामान्य गाडी चलाउँदाखेरि एउटा साहु कहाँ काम गर्दाखेरि तपाईँको के हुन्थ्यो भने 1500 तलब दिन्थ्यो जम्मा। अनि एउटा कम्पनी आयो, विदेशी कम्पनी, यो सफा टेम्पो कम्पनी। अनि यो सफा टेम्पो कम्पनी आइसकेपछि यो चाहिँ विदेशी कम्पनी हो, यसले के गर्यो भने त्यतिखेर 7000 तलब दियो, त्यतिखेर 7000 तलब ड्राइभरलाई। अनि त्यो 1500 तलबमा काम गरिरहेको मान्छे 7000 तलब पायो भने त अन्त जानु पऱ्यो नि त, पुग्यो नि त, त्यो प्रकारको थियो। किनभने जब विदेशी कम्पनीहरू यहाँ आउनुहुन्छ उहाँहरूले नेपाली युवा युवतीलाई राम्रो तलब दिन सक्नुहुन्छ होइन, उहाँहरूले बाहिर दिने 1 लाख रुपियाँ यहीँ दिन सक्नुहुन्छ नि, यहीँ 1 लाख रुपियाँको युवा युवतीलाई कमाउनु पायो भने, 1 लाख रुपियाँ तलब यहीँ पायो भने त विदेश हिँड्नु पऱ्यो नि त, आफ्नै घर गाउँमा बस्नु पायो, यहीँ काम भयो। त्यसले गर्दा यो व्यवस्था चाहिँ राज्य सरकारले सोच्नुपर्ने बेला आएको छ र अब पार्टीहरूले पनि सोच्ने पनि बेला आएछ। यो सोचिदियो भने चाहिँ धेरै राम्रो हुन्छ। एउटा त्यो। अर्को कुरो के छ भने भ्रष्टाचारको कुरा भयो। यो भ्रष्टाचारले पनि, यो भ्रष्टाचार चाहिँ कमिसनबाट सुरु भयो होइन। भ्रष्टाचार त एकदम यो प्रकारको यस्तै प्रकारले भ्रष्टाचार गर्ने हो भने के देखियो त भने आज नेपालका देशमा रहेको जुन लोकतन्त्रका नेताहरू, बहुदलतन्त्र नेताहरू, गणतन्त्र नेताहरूमा के देखियो त भन्दाखेरि आफ्नो स्वार्थ पूर्ति गर्ने कुरा, आफ्नो कार्यकर्ता पाल्ने कुरा मात्रै देखियो। त्यसले गर्दाखेरि भ्रष्टाचार बढी भइदियो।
हामी नेपाली एउटा पार्टीले जितिसकेपछि सबै पार्टी एउटा यो जसले सरकार चला, अहिले काङ्ग्रेस र एमाले सरकार चलाइराखेको छ भने त्यहाँ चाहिँ माओवादी पनि अटाउनु पर्यो, सबै कार्यकर्ता सबै जनता अटाउनु पर्यो नि त। अब यहाँ के भइरहेछ भने माओवादी यो काङ्ग्रेस र के भन्छ एमाले सरकार चलाउँदै गर्दाखेरि उनका जनता मात्रै रहने भयो कि उनका कार्यकर्ता मात्रै पोसाउने भए, अरू चाहिँ फेरि नाङ्गी हुने भयो। यो अवस्था रहेको कारणले गर्दा दिन प्रतिदिन विदेशीको के अरे हाम्रा केटाकेटीहरू विदेशीको अवस्था छ। यतिखेर चाहिँ राज्यले यो कुरामा ध्यान दिनुपर्ने अवस्था छ। एउटा कुरा। अर्को कुरो मैले भन्नुपर्ने कुरो अर्को पनि छ। यहाँ के कुरो छ भन्दाखेरि यो देशबाट हाम्रा छोराछोरी विदेशमा गएपछि अर्को देशको नागरिकता लिन्छन्। अब त्यो नागरिकता लिए किन त्यहाँ नागरिकता लिन पर्यो? त्यहाँ नागरिकता लिएपछि अलि बढी सुविधा पाइन्छ, त्यो उनको बाध्यता हो, बाध्यताले लिएको हो नि त। नागरिकता नलिँदाखेरि 15 रुपियाँमा पैसामा 15 रुपियाँ डलरमा काम गर्नु पर्थ्यो भने नागरिकता पाएपछि $30 पाउँछन्। अनि तिनीहरूले बाध्यताले डलर त्यो नागरिकता लिन्छन्। अब त्यो नागरिकता लिइसकेपछि नेपाल सरकारको पोलिसी कस्तो रहेछ भने तिनीहरू विदेशी भए, तिनीहरू नेपाल आउँदाखेरि उनीहरूले चाहिँ नेपालमा चाहिँ कर तिर के भन्छ ऊ भिसा लाउनु पर्ने छ, तिनीहरू त्यसै नेपालमा बस्नु पाउँदैन भनेपछि तिनीहरूलाई त नेपालबाट चाहिँ दोस्रो नागरिकको दर्जा अथवा नागरिक गनिएन के। त्यसले गर्दाखेरि यतातिर पनि सरकारले ध्यान दिनुपर्ने कुरो छ। र साथै त्यो जुन अब जुन एनआरआईको सम्बन्धी छ उहाँहरूले पनि कुरो आवाज उठाउनु पऱ्यो कि अब हाम्रा नेपाली त जहाँ बस्यो नि त नेपाली हो नि त, उनी त्यो नेपालीलाई चाहिँ के गैर नेपाली बनाउनु मिल्दैन नि त। उनीहरू घर फर्किँदाखेरि आफ्नै घरमा आउँदाखेरि पैसा तिर्नुपर्ने, राज्यलाई भिसा लाउनु पर्ने, यो कहाँसम्म कस्तो प्रकारको नियम हो यो? यो त सरासरी के भन्छ जनताप्रति गरेको अन्याय भन्छु म चाहिँ, अन्याय हो चाहिँ। किनभने आफ्नै देश आफ्नै घर बिरानो भइदिएपछि अनि त्यो मान्छे विदेशमा गइसकेपछि त्यसले कसरी नेपालको बारेमा सोध्छ, उसले कसरी नेपालको विकासको बारेमा सोध्छ? सोध्दैन नि त। म आफ्नो देशमा जाँदाखेरि मैले पैसा तिर्नुपर्छ, भिसा लाउनुपर्छ, म नेपालको लागि किन उ गर्छु? गर्दैन नि त। अनि उसले बाहिरको नागरिकता लिए तापनि ऊ चाहिँ विदेशी भएन, उसलाई भिसा लाउनु परेन भनेदेखि उसले भिसाको पैसा तिर्नु परेन। उसले के सोच्छ भने म आफ्नो घरमा आएँ, मेरो घर भने नेपाल हो, म नेपालको सेवा गर्छु, म नेपालको विकास गर्छु भन्ने एउटा कन्सेप्ट रहन्छ नि, त्यो एउटा त्यो विचार आउँछ नि त। युवा त त्यो अब हाम्रा जति पनि नेपालीहरू बाहिर हुनुहुन्छ त्यो विचार आउँथ्यो र उनीहरूले पनि नेपाललाई विकास गर्नमा साथ दिन्थ्यो र नेपालको विकास हुन्थ्यो। त्यसले गर्दाखेरि यतातिर पनि नेपाल सरकारले त्यहाँ पनि ध्यान नदिएको कुरो, त्यहाँ पनि गल्ती गरेको कुरो पाउँछौँ, त्यसलाई पनि सुधार गर्नु पनि कुरा देखिएको छ।
जस्तै अहिले जसरी बाहिरिने क्रम बढ्दो अवस्थामा छ, तर राज्यले जे जति पोलिसी बनाउनु पर्थ्यो, तपाईँले भन्नुभएको जस्तै नीति बनाउनु पर्थ्यो, नियम बनाउनु पर्थ्यो, त्योबाट भागिरहेको अवस्था छ। यही अवस्था रहिरहने हो भने भोलिको सिनारियो चाहिँ के देख्नुहुन्छ?
अब राज्यले अहिले के देखियो भन्दाखेरि पासपोर्ट बनाइदिने, नागरिकता बनाइदिने, त्यसबाट दुई चार पैसा फाइदा गरिदिने, अरू त्यो के अरे अब दुई चार पैसा फाइदाको लागि चाहिँ त्यो अब श्रम विभाग खोल्ने र त्यस्ता त्यस्ता गरेर दुई चार पैसा फाइदा मात्र हेरे, तर देशलाई पछि ठुलो घाटा छ। हाम्रो सम्पूर्ण युवा शक्ति बाहिर गयो, किन देश बनाउने युवाहरू हो, काम गर्ने युवाहरू हो। अहिले तपाईँले घर गाउँमा जानु भने युवाहरू पाउनुहुन्न, कतिको खेतबारी बाँझै छ, त्यहाँ बुढाबुढी छन्, बुढाबुढी अथवा साना साना बुढाबुढी छन् होला। प्राय युवाहरू तपाईँ 18 वर्ष माथिका युवाहरू पाउन, 20-22 वर्षका युवाहरू पाउन गाउँमा गाह्रो छ। कुनै मान्छे मर्दिहाल्यो, शरीरमा त्याग गरेको एक दिन जानु त्याग गरिदिनु त्यो मलाई पाउन पनि गाह्रो छ। त्यस्तो अवस्था गाउँमा अहिले सिर्जना भइसकेको अवस्था छ भनेदेखि यही अवस्था रह्यो भने भोलि गएर त्यो नेताहरूले कार्यकर्ता पाउन पनि गाह्रो छ है, कार्यकर्ता पाउनु पनि गाह्रो छ। भनेपछि के भन्छ, यो दुई चारजना बुढाबुढी भएर चाहिँ देश चलाएको भन्ने कुरो रहन्छ र प्रायः सबै विदेशीको अवस्था रहन्छ र नेपाल खाली हुने अवस्था छ। यतातिर चाहिँ सचेत हुनुपर्ने कुरा देखिन्छ।
जस्तै नेपाल चाहिँ तपाईँको युवा उत्पादन गर्ने फ्याक्ट्री जस्तै बनिराखेको छ होइन?
एकदम। नेपाल चाहिँ के देखिन्छ, कस्तो गजबको कुरा बाबा, दुःखसँग जन्मायो है, अनि त्यसलाई दुःखसँग चाहिँ हुर्काइदियो, बढाइदियो, अब फल खाने बेला भयो, टिपेर खाने बेला भयो, त्यो बेला चाहिँ सत्तलाई अर्काले खाइदिए भनेर बोट दिए जस्तो भएको छ कि युवा त्यो जब हुर्काइदियो, जब बढाइदियो, अनि त्यो शक्तिले काम गर्ने अहिले बाहिरतिर पठाइदिने अनि अर्को देश बनाएको छ। अब दुबई कस्तो थियो त? दुबई बनाउने नेपाली युवाहरू त्यहाँ गएर चाहिँ त्यो चर्को घाममा दुबई, कतारदेखि लिएर अमेरिका विभिन्न ठाउँमा गएर चाहिँ विभिन्न देशमा गएर चाहिँ हाम्रा युवाहरूले त्यहाँ आफ्नो शक्ति आफ्नो बल त्यहाँ खर्च गरेका छन् दुई चार पैसाको लागि। त हाम्रो देश बनाउने युवाहरू चाहिँ बाहिर गएको, हाम्रो शक्ति बाहिर गइराखेको छ क्या, त्यो शक्ति चाहिँ नेपाललाई चाहिने, किन युवाहरूले देश बनाउनु।
जस्तै नेपालमा रहेका जे जति युवाहरूलाई बाहिर गइरहँदाखेरि, नेपालमा भएका युवाहरू चाहिँ बाहिर गइरहँदाखेरि सरकार रोक्न चाहेको अवस्था देखिँदैन, उसँग नीति पनि छैन, रोक्न चाहना इच्छा पनि छैन। त्यो हुँदाखेरि अब यसले किन जान दिइराखेको छ, यो किन सरकार चाहिँ जिम्मेवार भएन जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले बाहिर जाने युवा युवतीलाई अहिले रोक्न सक्ने उनीहरूसँग योजनै छैन। पहिलो कुरा त रोक्न पनि सक्दैन, किन रोक्नको लागि उनीहरूलाई काम दिनु पर्यो, यहीँ नै ठाउँ दिनु पर्यो। अघि भने जस्तै कल कारखानाहरू चाहिँ नेपालमा नै खोलिदिनु पर्यो, नेपालमा बढीभन्दा बढी त्यो यहीँ काम गर्ने र कमाउने वातावरण सिर्जना गर्नु पर्यो। अब त्यो गर्न सक्ने क्षमता सरकारसँग नभइसक्यो भन्दाखेरि कि रोक्ने सक्ने क्षमता पनि छैन। अर्को कुरो के छ भन्दाखेरि युवा युवतीहरू बाहिर गइदिँदाखेरि तिनको रेमिट्यान्स आउँछ नेपालमा, रेमिट्यान्सले चाहिँ सरकार चलाउन सजिलो हुन्छ, उतातिरको पैसाले चाहिँ यहाँ नेपालको पैसा बन्छ। त्यसले गर्दाखेरि अब सरकारले एक प्रकारको फाइदा देखाएको छ कि तत्कालको त्यो भन्छ मेरो यो चाहिँ कस्तो भने के भन्छ मुतको न्यानो भनेको छ कि एकछिन तातोपन होइन, कहिले बच्चामा चाहिँ त्यो ओछ्यानमा मुत्छन्, एकछिन तातो हुन्छ पछि चिसो हुन्छ कि एकछिनको तातोपन जस्तो लागिरहेछ। सरकारले केही फाइदा त्यो रेमिट्यान्सबाट सरकार चलाइरहेको छ, भइरहेछ ठिक छ जाउँ न त भन्ने प्रकार भइरहेछ। र यो सरकारले चाहेर पनि त्यो काम गर्न सक्ने रोक्न सक्ने अवस्था पनि छैन, रोकेका पनि छैन। किन भन्दा रोक्न साथ रेमिट्यान्स घट्छ, आम्दानी घट्यो सर होइन, एकातिर आम्दानी घट्यो एकातिर फेरि यहाँ बेरोजगार हुन्छ। त्यसले गर्दा चाहिँ सरकार नै फेरि भोलि खतरा पर्ने कुराहरू, देश नै खतरा पर्ने कुरा छ। त्यसले गर्दा पनि उहाँहरूले चाहेर गर्न सक्नुहुन्न।
हस्, धन्यवाद सर, यति नै गरौँ है।
हस् त, धन्यवाद, नमस्कार।